बृहत राष्ट्रिय शिक्षा अभियान, नेशनल प्याब्सन केन्द्रीय समिति र प्याब्सन केन्द्रीय समितिको आयोजनामा विभिन्न समयमा आफ्ना माग पूरा गराउन विद्यालय बन्द र हडताल गर्ने संस्कृतिको विरोध गर्न आज पत्रकार सम्मेलन गरियो। गुणस्तरीय शिक्षामा सबैको पहुँच, सामुदायिक विद्यालयको गुणस्तरमा वृद्धि, निजी विद्यालयलाई नियमावलम्बन गरियोस् भन्ने एजेन्डासहित पत्रकार सम्मेलनको आयोजना गरिएको हो। विभिन्न समयमा भनौँ वा विभिन्न बहानामा विद्यालय बन्द गरिने प्रवृत्तिलाई संस्कृतिमा विकास हुन नदिन र यसलाई सम्बोधन गर्न समितिले माग गरेको छ।
विद्यालयहरू निरन्तर बन्दको चपेटामा परे। विभिन्न बहानामा कहिले विद्यार्थी सङ्गठनबाट, कहिले कुन ठाउँबाट चाहिँ यो विद्यालय बन्द प्रक्रिया भइरहेछ। यसलाई अब अन्त्य गरौँ, बन्दको संस्कृतिलाई चाहिँ नि विदा गरेर रचनात्मक ढङ्गले नयाँ किसिमले जाउँ भन्ने हो। अब यो बन्द बन्द होइन, अब नयाँ ढङ्गले उहाँहरूका मागहरूलाई पनि सम्बोधन होस् र विद्यालयलाई चाहिँ निर्वाध चल्ने वातावरण बनोस् भन्ने उद्देश्यले आज यो हामीले आयोजना गरेका।
बालबालिकाले पढ्न पाउने नैसर्गिक अधिकारको हनन हुन नदिनका लागि कुनै कारणवश विद्यालय बन्द भए वा पठन पाठनमा अवरोध सिर्जना गरिए विद्यार्थीलाई सडकमै राखेर भए पनि शिक्षा प्रदान गरिने प्याब्सनले जनाएको छ।
तपाईहरुसँग हामीसँग जोडिएका जति पनि मागहरू छन्, यद्यपि त्यो कुरा सरकारले सहजीकरण गर्नुपर्ने हो। सरकारले हामीसँग जोडिएका मागहरूको बारेमा हामीलाई बोलाएर कुरा गर्नुपर्ने तपाईहरुको उपस्थितिमा, तर सरकारले नगर्दा नगर्दै पनि तपाईहरुको हामीसँग जोडिएका मागहरू जति पनि छन् त्यसलाई सम्बोधन गर्ने क्रममा चाहिँ हामी सँगै बसौँ, त्यसको लागि हामी तयार छौँ। सरकारले नै आठ विद्यार्थी सङ्गठनलाई नै बोलाउन पर्यो, सरकारले नै हामीलाई पनि बोलाउन पर्यो, तर सरकारले त्यो अलि नगरिरहेको हो कि भनेर पनि हामीले अलिकति सरकारलाई घचघचाउनलाई पनि यो कार्यक्रम गरेका हौँ।
हरेक मागलाई पूरा गराउन बन्द र हडतालको सहयोग लिने परम्पराको अन्त्य हुनुपर्नेमा उनीहरूले जोड दिएका छन्। क्यामेरामा विपिन श्रीवास्तवका साथ नम्रता बानिया, काठमाडौँ।